मेसिनले तान्दैन के, यो चाहिँ यसरी तान्नु पर्यो।
ए मुनिबाट चाहिँ सजिलो हुन्छ। फाइनली भर्खरै मात्रै यो 6वटा केबल अर्थात् यो लट्ठालाई चाहिँ डेडमेनमा सेट गरिसक्नु भयो होइन। अब के हुन्छ त यो? यसलाई थिच्नुपर्ने हुन्छ कि अथवा कसरी यो अगाडि यसको अलिकति थोरै मेकानिजम बताइदिनुहोस् न।
अब मेन त हामीले पारिपट्टि चाहिँ यो मेरो दाहिनेपट्टिको राइटपट्टिको पार्टलाई चाहिँ हामीले यसलाई 1 2 3 भनेर गरेको थियौँ।
हजुर, 1 2, हजुर
यहाँ पनि 1 2 3 नै गरेर चाहिँ यो पाटाको हामीले सम्पूर्ण सिद्ध्यायौँ होइन।
हजुर
यो भनेको चाहिँ यो र यो चाहिँ हाम्रो उता स्याडलमा बस्दाखेरि 2 इन्च मात्रै सेन्टर टु सेन्टर डिफ्रेन्स छ होइन।
हजुर।
अनि योदेखि उता चाहिँ 20 को छ होइन, 20 देखि 25 को छ यो, किनभने यो पाइप ठुलो छ, सेन्टर लाइन त्यहाँबाट स्याडलमा यो चाहिँ माथि बस्छ।
ए त्यही भएर यता राखिदिनु भएको यसलाई
यता त्यो काँधदेखि यता पछि चढाएर राख्ने यो लट्ठा तानिसके पछाडि भन्ने छ।
माथि नराख्नुको कारण चाहिँ अहिले माथि सेट हुन दिने।
यो चाहिँ अहिले सोझिन सजिलो हुन्छ। अनि त्यसै गरी यो लेफ्टपट्टिको यसलाई चाहिँ मैले ए, यसलाई बी सी, अनि
ए अघि यो चाहिँ 1 2 3,
ए बी सी यसलाई ती तिनवटा छवटा भयो होइन।
हजुर
पारिपट्टि पनि यो स्याडल चाहिँ हाम्रो त्यहीँ राखेको छौँ नि, त्यहाँ स्याडलमा होइन।
छ छ छ स्याडल छ, स्याडलमा राखिसक्नु
अनि योदेखि यो चाहिँ अलिक डिस्टेन्स फरक छ, योदेखि 2 इन्चको सेन्टर टु सेन्टर लेन्थ छ भनेपछि योदेखि 20देखि 25सम्म छ, किनभने यो पाइप ठुलो छ, पछि सेन्टरमा तान्दा त्यहाँ आइहाल्छ। अब यति गरिसके पछाडि चाहिँ मेन काम हाम्रो यो डेडमेन ढलाइ गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ हाम्रो ठ्याक्कै फर्मा सेटिङ गर्नुपर्छ। अनि यो कति एङ्गलमा बस्छ, के बस्छ, त्योदेखि उतापट्टि चाहिँ एउटा सेन्टर लाइन तानिसकेपछि यो इन्क्लाइन बेसमा छ। अनि यो चाहिँ स्वाट्ट 1.10 हाइट हुन्छ यो चाहिँ, अनि त्यो अनुसार चाहिँ स्वाट्ट ढलाइ हुन्छ, त्यसरी हुन्छ। अब यो सकिसके पछाडि चाहिँ यसलाई चाहिँ 20 देखि 22 दिनसम्म चाहिँ यो सेटिङ हुन बाँकी लाग्छ क्या डेडमेन, किनभने त यो त सेटिङ हुनु टाइम लाग्छ, लेक छ होइन, अलिकति गर्मी त सिजन छ तर फास्टै छ, त्यहाँ ओपिसीको कुराहरू सिमेन्टहरू लिएर आएछौँ, त्यसरी छ।
यो डेडमेन।
अनि यो ढलाइ सके पछाडि चाहिँ यहाँ अझै इरेक्सन हुक लगाउनु बाँकी छ सर, इरेक्सन हुक लगाउनै बाँकी छ 4वटा। त्यो नक्सा जतैबाट पनि खोजेर किताब ल्याउनु त इरेक्सन हुक। अनि इरेक्सन हुक लगाइसके पछाडि त्यो इरेक्सन हुकमा चाहिँ हाम्रो त्यो उताबाट तान्ने हुन्छ नि, यस्तरी अड्काउने cable pulling machine, chain pulley हो, त्यो चेन पुली चाहिँ त्यो उमा अड्काइन्छ लट्ठा घुमाएर, अनि त्यो नै ठ्याक्कै राखेर चाहिँ तान्ने कामहरू गरिन्छ।
हजुर, त्यो चेन कुल्लीले।
यहाँ एउटा अनि यहाँ एउटा। अब यो चाहिँ माथिबाट यता तल घुमाउनुको अर्थ चाहिँ हामीले त मुनिबाट यता तान्नु सजिलो, तर मुनिबाट यता हाल्नु चाहिँ किन जस्ट अपोजिट गरियो भन्दाखेरि भोलि पर्सि चाहिँ लट्ठा तान्दा फिक्स गर्दाखेरि चाहिँ मेसिनले तान्दैन के, यो चाहिँ यसरी तान्नु पर्यो अनि यो मुनि छिराउनु पर्छ क्या।
ए मुनिबाट चाहिँ सजिलो हुन्छ।
त्यही अनुसार यो चाहिँ हाम्रो इरेक्सन हुक चाहिँ 4वटा त्यसरी राख्नुपर्ने बाध्यता हुन्छ।
यो सजिलैसँग यो तपाईँले भन्नुहुन्थ्यो नि पहिला, यो इन्जार जस्तो घुम्छ यो पछि
अघि टेस्ट गरेर घुमिसक्यो त, अनि
ए भाइले क्याच गरेन त्यो।
अघि घुमिसक्यो नि त्यो, तपाईँ भिडियोमा आएन, त्यो चाहिँ चाहिएको थियो, त्यतिखेर भएन छ, हामीले निकालिवरी टेस्ट गरेर
होइन? अहिले हल्कामा त होला, पछि तपाईँको हेभी लोड भइसकेपछि कसरी?
ए ढलाइ गरिसकेपछि यसको जुन यहाँ चिप्लोपनहरू छ, जुन यहाँ ग्रिजहरू हालिन्छ दुलोमा हरेक छ, त्यसको मुन्दुम त फ्रिक्सन, तपाईँले फ्रिक्सन चाहिएको होइन नि, हामीलाई फ्रिक्सन लेस चाहिएको।
ए त्यहीँ पनि
फ्रिक्सन लेस चाहिँ लुब्रिकेन्ट लगाइन्छ, दुनियाँलाई तानिहाल्छ नि मेसिनले अड्केको चिजलाई त। अनि त्यस पछाडि यो गरिसके पछाडि चाहिँ हाम्रो के छ भन्दाखेरि यो 1.10 को लगाइसकेपछि उताबाट यसको हाइटभन्दा जस्ट हाइट एउटा चाहिँ राखिन्छ, नक्सा छ यहाँनिर होइन।
लु डम्बर सर, यो लोकेसन भन्नु त अम्ब्रेला।
इरेक्सन हुकको एकैछिन है त, यही हो नक्सा, हेर्न त यहाँ हाइट कति छ, 1.10 छ होइन, हो 1.30 छ, ए यतालाई 1.40 छ होइन, कति छ आँखाले देखेन त, 1.40 छ होइन चौडाइ चाहिँ होइन, अनि 1.30 छ, 1.10 चाहिँ टप छ, भनेपछि अलिकति घट्यो नि।
1.10 छ यसको होइन त यो। हजुर, माथि 31 छ टप छ।
अघि यो ठाडो हुनुपर्ने भन्दैन त प्रसाद सरले, अलि इन्क्लाइन छ नि, अझै सोझ्याउनु पर्ने छ। यो चाहिँ अलिक गाला यस्तो यस्तो परेको छ नि त, यो अलिकति यता ढल्किन्छ क्या, त्यही कारण यहाँ ढुङ्गा लगाएको छौँ, भोलि मिलाउनु पर्छ फर्मा सेटिङ गरिसके पछाडि त्यसलाई हेरेर।
ए अलिक इन्क्लाइन बेसमा। हजुर, पछि के छ अब यहाँनिर चाहिँ ढुङ्गाले यो लोडलाई थिच्ने भन्ने खालको कुरा पनि।
त्यस्तो छ। यो लोडलाई थिच्नको लागि यहाँ हेर्नुहोस् त, सर आएर अलिकति यो डेडमेनमा यति अग्लो छ क्या, यहाँ एक स्टेप अग्लो छ नि त, 30 सेन्टिमिटर अग्लो छ त्यो लेभलबाट चाहिँ होइन।
ए अहिले बस्दै गरेको यो हो। हजुर हजुर, 30 सेन्टिमिटर
अलिकति यता चाहिँ अग्लो हुन्छ क्या, भनेपछि अझै धेरै ढुङ्गा चाहिन्छ नि त।
अग्लो हुन्छ। यसले चाहिँ यो डेडमेनलाई चाहिँ ढुङ्गाले पुरै थिच्नु पर्यो,
थोरै थिच्नुपर्छ। यसको सेल्फ आफ्नो लोड पनि हुन्छ, माथिबाट लोड दियो भने चाहिँ फेरि प्लस मजबुत हुन्छ र यता आउँदैन, तन्काउँदैन यो हुकको काम गर्नु।
अझ मजबुत हुन्छ, आउँदैन, सजिलैसँग यसले तन्काउन सक्छ।
अनि डेडमेन भनेको मरेको जस्तो जहिले तहिले बसी बसोस् भन्ने हो क्या यो चाहिँ, त्यही कारण डेडमेन भनेको हो क्या।
डेडमेन भनेको नै त्यही
डेडमेन बिम भन्नुको अर्थ त्यो हो क्या, बिम।
डेडमेन। ल, डेडमेन भनेको चाहिँ खास मरेको
ल अब मरेको जस्तै त यो फिक्स हो, हल्लियो भने त अनि पुल यता गइहाल्छ नि अनि, होइन र?
सधैँ यहीँ बसिरहेको छ।
सधैँ बसोस् मरेको जस्तै भन्ने हो त, चेन जस्तै हो।
यो च्यान जस्तै क्या, च्यानको एकपल्ट गाडी
डेडमेन बडी भन्दैन, डेड बडी भन्दैन, त्यही हो।
डेडमेन बडी
डेड बडी हल्लिन्छ त, हो त्यही हो नि, हल्लियो भने त पुल उता लुच्किहाल्छ नि अनि।
हल्लिँदैन। त्यो त कतिले भन्दैछ यो डेडमेन डेडमेन भन्छ, के हो मरेको मान्छे भनेर पनि भन्छ।
डेड बडी भन्दैन त कसैले, डेड मेन बडी, यो मान्छे जस्तै हो भनेको नाम राखेको हो।
मतलब त्योभन्दा अर्को अर्थ केही छ कि टेक्निकल भाषामा भनेर
अब मैले भए त म अब के राख्थेँ भने मेरो नाम डम्बर भनेर राख्थेँ नि, अब बनाइएन, हामीले रिसर्च गरिएन, अरू देशले अरूले गरियो, अनि उसलाई जुन मन लाग्यो त्यो नाम राखिदियो। अब मोबाइल मैले बनाएको त मोबाइलै हुँदैन थियो होला, नेपाली हुन्थ्यो होला कि बा होइन, बा धराने हुन्थ्यो कि माया धराने बेसार नाम राख्यो सिद्धियो।
के के हुन्थ्यो ठिक हो।
अर्कोले सुनसरी बेसार भन्दा हुन्छ र हुँदैन, त्यहीको ब्रान्ड चाहियो नि त, ट्रेडमार्क भनेको त्यस्तो हो नि त। त्यसले गर्दा यो जसले छाप्यो त्यही नै हो, पढ्नु पर्ने त्यो त्यही नै संसारले चिन्ने हो नि त, उसैको नाम हो होइन।
यो जसले आविष्कार गर्यो उसैको भयो।
अब भनेपछि अब
ओम्स लहरू त्यही कारण सिद्धान्तहरू भएको त।
मर्सिडिज बेन्ज भने जस्तै, BMW भने जस्तै होइन, मित्सुबिसी भने जस्तै।
BMW अब फेर्दा आउँछ तपाईँले, मित्सुबिसी, टोयोटा, त्यस्तै।
तर नर्मल्ली हेर्दाखेरि यो साँच्चीकै सुतेको मरेको मान्छे सुतेको जस्तो पनि देखिने रहेछ नि।
मरेको जस्तो नभए त हल्लियो भने त अनि यो उता गइहाल्छ नि होइन। डेडमेन बडी भनेकै जहिले तहिले उसले सोच्यो होला त्यो उसले बनाउनेले, ठ्याक्क यही बनाउँदा नाम राख्दा ठिक्क हुन्छ भन्नु खोजेको हो कि उसले भनेको चाहिँ।
यसले के
तर यो त बनाइएको चिज हो नि त, ढुङ्गा त बनाएको त होइन हामीले, यो त कङ्क्रिट बेसमा बनाइएकोले गर्दा डेडमेन बडी जस्तै होस् भन्नु खोजेको हो कि।
यसलाई चाहिँ भन्नु पर्यो नि। अब यसलाई हामीले भन्नु पर्दाखेरि चाहिँ पुरा यसको नाम चाहिँ डेडमेन बिम बिम छ, चार पाटे छ यो।
डेडमेन बिम हो क्या, यो बिम छ नि त यहाँनिर यतापट्टिको बिम इरेक्सन हो। किन भन्दाखेरि यसको छवटा आठवटा जम्मा छ, छवटा जति यता आयो नि त, 1 2 3 4 5 6वटा भनेपछि
तर कतिले यो अलिकति मैले थोरै एउटा कमेन्ट के आएको छ भनेदेखि यो पातलो भएन, हर्क साम्पाङले काम गरेको काम चाहिँ यो काफर देखियो भनेर पनि भन्दै थियो, ध्यानाकर्षण होस् भनेर स्ट्याटसैमा लेखिराखेको थियो।
ए अनि त्योभन्दा बढी लगाएर चाहिँ के गर्नु अरे नि?
त्यो पातलो
तपाईँको क्यापासिटी चाहिँ कति छ?
मेरो त 50 केजी 60 केजी 50 केजी बोक्ने क्षमता छ मेरो,
50-60 केजी भारी बोक्ने छ, भारी बोक्ने छ होइन। अनि 60 केजीकै भारी लगाउँदा हिँड्नु सजिलो हुन्छ, सस्तो पनि हुन्छ, नाम्लो पनि राम्रो हुन्छ, दह्रो पनि हुन्छ। भनेपछि मैले त्योभन्दा बढी तपाईँले चाहिँ बोक्न सक्छु भन्यो भने त धेरै बेर टाइम त थाम्दैन। त्यसले गर्दाखेरि सेफ पनि हेर्नु पऱ्यो, इकोनोमी पनि हेर्नु। धेरै रड लगाएर इकोनोमी हुँदैन नि त, महँगो पर्न जान्छ होइन, लगाएर अर्थ पनि हुँदैन फेरि होइन।
महँगो पर्छ।
ठिक्क लगाउने, ठिक्क भयो भने चाहिँ यसकै डिजाइनमा ठ्याक्कै बस्यो। अब मैले यहाँ 32 एमएमको रड लगाएर 32 र अहिलेको महँगीमा कति छ त भने चाहिँ यही अनुसारको डिजाइनले लोड थाम्छ भन्ने कन्सेप्ट भएपछि चाहिँ 1 केजी थाम्नु पर्ने तर यसले 4 केजी थाम्छ भनेपछि त वाइन्ड लोड, त्यो डेड लोड होइन, त्यस पछाडि लाइभ लोडहरू आउँदा पनि थाम्छ भनेपछि त किन बढी लगाउनु भन्ने अर्थ हुन्छ।
यो डन्डीको साइज भनेको नि
त्यही अनुसारको
हजुर,
तपाईँको कमसेकम 6-7 तले बिल्डिङमा लाग्ने साइज हो यो। भनेपछि अब यो कमजोर हुन्छ त। तर बाहिरको त्यो सायद मिडियामा देख्दाखेरि फोटो खिच्दा भिडियो गर्दा सानो देखियो होला। यो चाहिँ तपाईँको एक भने 7-8 तले 6-7 तले बिल्डिङको चाहिँ तपाईँको यो मेटेरियल हो क्या।
एकछिन इरेक्सन हो।
यसको क्षमता छ, त्यति क्यापेसिटी छ यसको।
हजुर हो, किनकि हामीलाई आइडिया छ नि त।
अब कसैले यो सानो देख्ला, तर यो भनेको सानो देख्ला होइन, तर सानो तार आएर चुडाओस् न उसले, ऊ त्यो बाइन्डिङ वायर त यहाँ तन्काउनु छुडाउनुलाई कम्ती गाह्रो पर्दैन, यो त स्टिल वायर रोप हो।
कतिले त्यो पनि भन्दैछ यो अलिक सानो देखियो छ, यो सानो पनि छ भन्छ।
त्यति भन्नुभन्दा बरु हजुरहरूले रिसर्च गर्नुहोस्। गुगल छ, च्याट जिपिटी छ, जेमिनी छ, डिपसिक छ, गुगल छ, गुगल सर्च इन्जिन छ। त्योमा चाहिँ कतिमा कम्पनीले बन्यो, टेन्सन लोड कति बोक्छ, बुलडग ग्रिपले कति लोडसम्म, इरेक्सन हुकहरूले कसरी काम गर्छ, त्यो बरु खोज्नुमा जाँदा चाहिँ ज्ञान बढ्छ कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ। अनि त्यसरी नलेज पनि बढ्छ। हजुरहरू जति कमेन्ट गर्नुहुन्छ त्यो पनि खोज्ने, समय मिलेन भने बाँकी राखेर नोट टिपेर भए पनि गर्नुहोस् होइन, अथवा बढी चासो छ भने अध्ययन गर्नुहोस्, त्यसो गर्दा सजिलो हुन्छ भन्ने म चाहिँ।
हेर्दाखेरि सानो देखियो यो चाहिँ केबल अथवा यो लट्ठा चाहिँ भनेर भन्दै गर्दाखेरि यो चाहिँ दूरीको आधारमा पनि यो लट्ठा कतिको लाउने भन्ने त्यो पनि होला होइन त टेक्निकल।
हो, डिजाइनै छ नि त, आफै यो डिजाइन यतिमा यति, यतिमा यति, योमा यति भन्ने हो।
त्यो तपाईँहरूको मनमानीले हुँदैन त्यो।
आएको त्यसरी मनमानी गऱ्यो भने त त्यो त अनि हुँदैन नि त।
युनिभर्सल
मनमानी अनुसारको रड राख्ने, मनमानी अनुसार यो त सबै टेस्टिङहरू हुन्छ नि त। यो टेस्टिङ गर्छ, तन्काएर चुडाउँछ, चुडाउँदाखेरि कति लोड थाम्छ भन्ने कुरो त कम्पनीले यति
जसरी नगरपालिकामा घर बनाउनको लागि यति यतिको रड लाउनुपर्छ, सबै मापदण्डमा छ, त्यही नै रहेछ होइन त, त्यही नर्म्समा।
हो, त्यही हो नि त, सबै संसारै चल्ने त्यही अनुसारको हुन्छ नि त।
ए नत्र भने नगरपालिकाले पास गरिदिँदैन होइन, त्यो छ नि त होइन।
हो, त्यही हो। खै नगरपालिकाले पास गर्छ मलाई थाहा भएन।
त्योभन्दा पनि सुन्नु न, नगरपालिकाले यो चाहिँ युनिभर्सल हो के, वर्ल्ड वाइडको चाहिँ रिक्वायरमेन्ट। नगरपालिकाले कसैले त सानो डन्डीमै पास गर्छ, कसैले ठुलो गर्छ होइन।
त्यो घुस खाएर गर्छ, नत्र भने नगरपालिकाको पनि फिक्स हुन्छ क्या, उहाँहरूको हुन्छ त्यो नर्म्स हुन्छ, त्यो नियम हुन्छ।
र अझै बढी के हो नगरपालिका अनुसारको कुनै ठाउँ होइन साइजमा घटबड हुन्छ, तर यो चाहिँ युनिभर्सल होइन।
सर यहाँ राखौँ त एउटा इरेक्सन हुक, यहाँ छिराउँ त,
युनिभर्सल भनेको संसारभरि वर्ल्ड वाइड यो साइजको यतिको लम्बाइको यतिको चौडाइ पुल बन्दाखेरि यो मेटेरियल चाहिँ त्यहीबाट चाहिँ तपाईँको सबै भेरिफाई गरेर आएको हुन्छ।
त्यो जत्रो चेप छ त्यही अनुसार छिराउने हो।
त्यसो भएर
कतिमा छ?
यहाँबाट छिराउनु न।
तपाईँ जो कमेन्ट गर्नुहुन्छ तपाईँलाई धन्यवाद, तर तपाईँहरूलाई पनि सायद पिर लाग्यो होला होइन, राम्रो बनोस् भन्ने नै सोचेर त्यो खालको चाहिँ चिन्ता
ओहो ओहो,
हो, हामीले भन्नु खोजेको त्यही हो, किनभने
व्यक्त गर्नुभएको होला। तर तपाईँहरू निश्चित हुनुहोस्, ढुक्क हुनुहोस्, हाम्रो सेफ्टीमा र सुरक्षामा कम्प्रोमाइज हुँदैन, क्वालिटीमा कम्प्रोमाइज हुँदैन।
क्वालिटीमा कम्प्रोमाइज हुँदैन।
हो, शून्य सहनशीलता होइन।
अझ बढी राम्रो पो हाल्दैछौँ हामीले, न हामीले घुस खानु छ न के छ यहाँ, के कमाएर
हो हो सही। यो साइजभन्दा ठुलो होइन तल्लोपट्टि।
किन यहाँ माल बचाएर गर्नुपर्छ, झन् राम्रो राम्रो चिजहरू चाहिँ हाल्ने कोसिस गरिरहेछौँ।
हजुर,
ओहो, यो संरचना बनाउँदै गर्दाखेरि यहाँ यति खानु छ उति खानु छ भन्ने कसैले पनि स्वार्थ छैन होइन,
त्यही कारण क्वालिटी कन्ट्रोलमा त
त्यो त पापभन्दा त्यो ठुलो, त्योभन्दा ठुलो पाप के हुन्छ र? हामीले इन्जिनियर साहबले हिजो हामीले सल्लाह गरेर पनि भयो, तल तपाईँको 110को मात्रै साइज थियो तपाईँको त्यो बिमको, डेड बेन्ड बिमको होइन। हामीले 130 होइन इन्जिनियर साहब, 130 हाल्यो भने चाहिँ
हो।
बढी छ, जे कुरामा नि बढी छ। ल
20 सेन्टी बढी भनेको त्यो धेरै ठुलो हो क्या।
ओहो, ल यति बेला यो के हुक भन्छ यो सर, यो
यो इरेक्सन हुक हो।
त्यो हाम्रो सरलाई नै भन्नु होला, यो सोध्नु होला, उहाँ
इरेक्सन हुक लगाउने काम यति बेला यहाँ हुँदैछ साथीहरू। यति बेला इन्जिनियर साहबले चाहिँ लगाउँदै गरेको यो दृश्य हामी देख्दैछौँ। यो इरेक्सन हुक
सर यो चाहिँ पछि ढलाइदेखि बाहिर निस्किनुपर्छ, अलिक त्यहाँ तान्नु त
भयो बस्नु है।
यो चाहिँ खास चाहिँ यसको काम चाहिँ के हो इन्जिनियर साहब? यो
पछि। अनि यसमा अड्काएर यो फेन झुन्ड्याउने कस्तो हुन्छ, फेन झुन्ड्यायो भने अड्किन्छ होइन।
हो हुक हुन्छ माथि।
त्यस्तै हाम्रो यो लट्ठा तान्दा त यहाँ हो नि त, यो त सबै सिमेन्ट हुन्छ, कहाँ अड्काउने?
ए
यहाँतिर अड्काएर यो तान्ने दुईटा, यहाँ एउटा राख्ने, फेरि त्यो तान्ने, यहाँबाट चाहिँ एउटा चेन पुल्ली चाहिँ यहाँ अड्काउनु पर्छ नि त।
ए हे हे हे, पछि चेन कुल्लीको काम यहाँ, ए चेन कुल्ली यहाँ अड्काउने, त्यस पछाडि यो लट्ठालाई तन्काइदिने।
स्वार स्वार
ए
दर्शकवृन्दहरू यो चेन पुल्लीको लागि यहाँ हाल्नुपर्छ, यहाँ
चेन कुल्लीको लागि। ल दर्शकबिन, यति बेला यो डेडमेनमा चाहिँ यो हुक इरेक्सन यो संरचना चाहिँ यसरी राखिँदो रहेछ।
यताबाट यताबाट यताबाट
हेर्नुहोस् है साथीहरू, यो किन राखियो भन्दाखेरि चाहिँ पछि यो लट्ठा चाहिँ अहिले त पुरा लुज छ, किन लट्ठालाई चाहिँ यसरी एक ठाउँमा जाम गरेर राखिएको छ, ब्रेक गरेर राखिएको छ होइन।
दुईटाको बिचमा यहाँ यहाँ
पछि यो ढलाई डेडमेनको ढलाई सकिसकेपछि चाहिँ नि पछि यो लट्ठालाई तन्काउनको लागि चाहिँ चेन कुल्ली भनेको चाहिँ लट्ठा तन्काउने मेसिन अड्काउनको लागि त्यो संरचना यहाँ निर्माण गरिँदैछ अहिले चाहिँ।
अलिक उतै रडमा छिराउनु होइन, छिराउनु त
ए
तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
तान्नु त मुनि हो, त्यो चाहिँ अड्काइदिनु। अझ अब मुनि छिराइदिनु त, ए अलिकति
हजुर,
ल है साथीहरू, यति बेला तपाईँहरूलाई
उसले हाल्नु
उता
पार्ट पार्टको दृश्य यति बेला मैले देखाइरहेको छु।
हो, अब यता हल्का तान्नु
कमेन्ट गर्नुहोला साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ।
चेताउनु पर्छ।
यसरी लट्ठाहरूलाई चाहिँ नि
लु लु ए
हो, पऱ्यो गुड। अब यो सर त्यो माथिबाट उताबाट सर आउनु,
एहे ल यसरी चाहिँ हुँदैछ। सम्पूर्ण दर्शक पनि कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला।
म आ पार्छु
सबैको जय होस् है त।
एकछिन, अझै आ पार्छु लु, अझै तल।
यसरी लट्ठा फिक्स गर्ने काम भइसकेको छ साथीहरू। ल हेर्नुहोस्,